महामन्त्रीहरूलाई चाहिँ हामी एउटा चुनाव हारेर फरक पर्छ नि त, एकचोटि चाहिँ रियल हाम्रो चाहिँ टेस्ट गरौँ। हाम्रो समानुपातिक भोट घटेको छ, मधेसमा हामी जम्मा 32मा 16 लड्छौँ, पहाडमा त्यस्तै छ होइन, सोह्र हाम्रो भोट हराइरहेको छ होइन। महामन्त्रीलाई चाहिँ सङ्गठन विस्तार गर्नको लागि जिम्मेदारी दिएको छ, अख्तियारी दिएको छ। अनि सङ्गठन विस्तार गर्नलाई चाहिँ रुखको चाहिँ क्रियाशील बाँध्न पर्यो। क्रियाशील सदस्यलाई चाहिँ म चाहिँ काङ्ग्रेस चुनाव चिन्हमा चाहिँ हाल्छु, चुनावमा सघाउँछु लेखा हुन्छ त्यसमा। तल जाँदाखेरि अब तपाईँको पार्टीहरूले एलायन्स गर्छ, गठबन्धन गर्छ, 4 वर्षपछि कुन चिन्हमा भोट हाल्ने थाहा छैन। कोही तपाईँले हलामा हाल्न भन्नुहुन्छ, कोही हपडा भोल हाल्न भन्नुहुन्छ, कोही होइन, कोही चाहिँ कोही घन्टीमा भन्नु होला होइन। त्यो भएर चाहिँ हामी तपाईँको संस्था लिँदैनौँ भन्ने मान्छेहरू तल क्रियाशीलहरू भएका क्रियाशीलले रिन्यू गर्न मानेनन् र नयाँ आउने पनि अल्मलिए। जुन पार्टीले चार वर्षपछि आफैलाई भोट मागेन त्यो पार्टीको सदस्य लिएर हामी चाहिँ किन डामिएर बस्ने भन्ने चाहिँ तलको मुड छ क्या। त्यो तलको मुड भएर महामन्त्री चाहिँ त्यसरी घुमेको आधारमा त्यो कुरा गरेको। कङ्ग्रेस पार्टीको चाहिँ फन्डामेन्टल राइट हो नि त कि कङ्ग्रेस क्याडर भएर कङ्ग्रेस सदस्यले चाहिँ हामीले चुनावमा रुख चिन्हमा भोट हाल्छौँ भन्ने कुरा छ। त्यो लेख्ने कुरामा पनि पार्टी किन डराएको? त्यो धारालाई त चुनाव अगाडि हामीले अहिले चाहिँ महासमितिले लेखेको कुरा चाहिँ केन्द्रीय सदस्यले कुनै पनि बेला चाहिँ परिवर्तित सन्दर्भमा भनेर त्यो उद्र गर्न सक्छ होइन। शेरबहादुर देउवाको
त्यसो भए त तपाईँको बुझाइ चाहिँ सभापति चाहिँ यो यसको लागि डराइरहनु भएको छ भन्ने नै हो।
सभापति चाहिँ पछि चाहिँ त्यो चुनावमा कोलिएसन गर्दाखेरि त्यो जोसँग पनि कुरा गर्न सहज होस्, त्यसलाई फेरि चाहिँ पार्टीमा बसेर मिटिङ गरेर फेरि नयाँ प्रस्ताव लाने अवस्था किन रहने, त्यो बारेमा चाहिँ प्र्याक्टिसको इस्यु भएको र चाहिँ भएको यसलाई चाहिँ खुला राख्नुपर्छ भन्ने पार्टी सभापतिको कुरा। महामन्त्रीहरूको कुरा चाहिँ होइन, काङ्ग्रेस भएर रुख चिन्हमा भोट हाल्न पाउनु चाहिँ नछिरेको अधिकार हो। त्यो कुरा चाहिँ लेख्ने भनेको रिअसर्ट गर्ने मात्रै हो, थपु गर्ने मात्रै हो भन्ने कुरा हो।
जुन अहिले तपाईँले सङ्गठन विस्तार क्रममा देखेको समस्या कुरा गर्नुभयो, तर काङ्ग्रेस त फेरि अब यो कार्यकर्तामा आधारित पार्टी भन्दा पनि मतदातामा बढी निर्भर पार्टी भन्ने भावनाले त्यति धेरै नै अर्थ राख्ला र?
अनि यो मास बेस पार्टी हुँदा हुँदै पनि यो पार्टीले अर्ध क्याडर र अर्ध मास बेसमा जुन किसिमको क्रिया सदस्यको विस्तार भएको छ होइन, र अहिले फेरि पार्टीको सिस्टम चाहिँ अहिलेको महामन्त्रीहरूले चाहिँ नयाँ सिस्टमबाट चाहिँ वर्षेनी रिन्यू गराउने भन्ने कोसिस गर्नुभयो, तर हाम्रो चाहिँ जहिले पनि महाधिवेशन हुने वर्ष मात्रै रिन्यू गर्ने चाहिँ ट्रेन्ड देखिएको भएर त्यसमा चाहिँ त्यसले चाहिँ गति लिएन। केन्द्रबाट चाहिँ बारम्बार जिल्ला समितिहरूलाई ताकेता गर्दा पत्रचार गर्दा पनि त्यसले गति नलिएपछि किन गति लिएन भन्दाखेरि तल चाहिँ आम कार्यकर्ता मासले भने कि हामीले तपाईँको संस्था लिन त मन थियो, तर तपाईँले 4 वर्ष कसलाई भोट हाल्ने भन्नुहुन्छ, हामी किन चाहिँ तपाईँहरूको चाहिँ पार्टीमा हामी डामिएर बस्ने, रुख चिन्हमा भोट हाल्ने भनेर हामीले चाहिँ काङ्ग्रेस संस्था लिने, तपाईँले चुनाव बेलामा अर्कैसँग एलायन्स गरिदिनुहुन्छ।
अर्का महामन्त्री विश्वप्रकाश शर्माको जुन एउटा संशोधित प्रस्ताव छ, राष्ट्रपति एकपटक मात्रै हुने, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटकसम्म हुने भन्ने जुन यो प्रस्तावले चाहिँ कस्तो तरङ्ग सिर्जना गरेको छ पार्टीभित्र?
1 2 3 चाहिँ त्यो कर्णप्रिय सुनिने कुरा हो त्यो, किनकि दुनियाँमा कहीँ पनि संसदको कार्यावधि तोकिएको हुँदैन, सांसद कति वर्ष हुने भन्ने चाहिँ त्यो एकदम अवसर देखिन्छ। यसको अन्तर के हो भन्दाखेरि निर्वाचित नेतृत्वलाई, कार्यकारी नेतृत्वलाई निर्वाचकप्रति, जनताप्रति उत्तरदायी बनाउने कि नबनाउने भन्ने कुरा विवाद हो। जब संसदको आयु 5 वर्ष छ, काङ्ग्रेसको सभापतिको टाइम चाहिँ 4 वर्षको छ। यदि काङ्ग्रेसले विधानको पालना गरेर प्रत्येक 4 वर्ष अधिवेशन गर्छ भने त त्यो जनमतका प्रति प्रतिबद्ध भएर मेरो कारणले म सभापति हुँदाखेरि, म प्रधानमन्त्री हुँदाखेरि पार्टीको भोट गर्दाखेरि पार्टी बहुमत हुँदैन, ठुलो पार्टी हुँदैन भन्ने चेतना त्यो भित्र अन्तर्सरणबाट आएर त्यो नेतृत्वलाई नैतिक दबाब भएर छान्नुपर्ने हो। हाम्रोमा चाहिँ त्यो 4 वर्षलाई 5 वर्ष लम्ब्याउने, 5.5 वर्ष लम्ब्याउने जुन एउटा त्यो सत्ता लिप्सा देखिएको छ, त्यसले गर्दा समस्या भएको छ।
हो, पुस्ता हस्तान्तरण भएन भनेर जुन आम गुनासो पनि देखिन्छ नि।
महामन्त्री विश्वका आम निर्वाचन लगत्तै यदि पार्टी ठुलो दल भएन भने, अर्थात् सरकारमा सहभागी भएन भने पार्टी नेताको पदावधि 6 महिनामा सकिन्छ भनेको तिमीले 4 वर्षपछिको आम चुनावमा पार्टीलाई लिड गर्ने हो भने 6 महिनाभित्र पार्टीको अधिवेशन गर। तिमीले भनेको त्यो पार्टीको अधिवेशन भन्दा, पार्टीको अधिवेशनको म्यान्डेट भन्दा आम निर्वाचनको म्यान्डेट ठुलो हो भन्ने मान्यता चाहिँ त्यो जापानमा पनि स्थापित छ, पश्चिमा लोकतन्त्र स्थापित छ। हामीले त्यो मान्यता नेपालमा स्थापित गराउन सकेका छैनौँ। त्यही भएर महामन्त्री विश्वप्रकाशको प्रस्ताव त्यतातिर केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।